सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। आज 2082 साल भदौ 29 गते आइतबार। अहिले हामी तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको प्राङ्गणमा छौँ र आज छथर गाउँपालिकाका आम नागरिकहरूले ज्ञापन पत्र बुझाउने र सूचना माग गर्ने भन्ने कुरा जानकारी प्राप्तसँगै हामीहरू अहिले छथर गाउँपालिकाको कार्यालयको प्राङ्गणबाट चाहिँ भिडियो लिइरहेको छौँ, दृश्य लिइरहेको छौँ र यहाँ सुरक्षा फौज तैनात भएको तपाईहरूले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अहिले हामी छथर गाउँपालिकामा छौँ। तपाईहरूलाई मैले छथर गाउँपालिकाको प्राङ्गणबाट दृश्य कैद गरेर देखाइरहेको छु। यस पछाडि सूचनाको हक प्रयोग गरेर सूचना माग गर्ने आम सर्वसाधारण र ज्ञापन पत्र बुझाउने आम सर्वसाधारण आउने भन्ने कुरा जानकारी प्राप्त भएको छ। यहाँ सुरक्षा घेराबाट युवा जमातहरू आउँदै गरेको तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु।
म यता।
अहिले चाहिँ युवा टोलीहरू अगाडि बढेको यहाँ देख्न सकिन्छ। यहाँ सुरक्षाकर्मी लगायत युवा टोली पनि रहेको यहाँ देख्न सकिन्छ।
जानु नि त, को को जानु? तपाईँ सल्लाह गरेर जानु, राति जला भने जतिजना जानु, राति हेरेर जाने होइन?
दुई तिनजना भने छजना जाउँ न यहाँबाट।
दुई तिनजना। ठिक छ, बुझाउनु। को को जानु तपाईँ डिसिजन गर्नु न होइन?
म शिशिर दाइ, सरोज
को को जाने हामी?
आउनुहोस् सरोज भाइ, होइन?
को को जाने? को को जाने?
यहाँ कतिजनाको टोली पसिसक्नु भयो?
कतिजना भयो?
4-5 जनाको टोली पसेको हामीले जानकारी प्राप्त छ।
अरू यहाँ बस न, यहाँ आइज न यहाँ।
अहिले हामी छथर गाउँपालिका अध्यक्षको कार्यकक्षभित्र प्रवेश गरिसकेको छौँ।
अरू त्यहाँ बस्नु, अरू।
यति नै भयो, अरू
उहाँहरू बस्नु, यतिजना आउनुहुन्छ।
बाहिर के चाहिँ माइकबाट भन्नुपर्ने छ भनिदियो। ल के छ?
ज्ञापन पत्र छ, म ज्ञापन पत्र श्री छथर गाउँपालिका अध्यक्षज्यू, जेनजी छथर तेह्रथुमको तर्फबाट जनताको नाममा अपिल।
वाचन गर्ने वाचन।
आजको दिनमा जब राष्ट्र समृद्धिको बाटोतर्फ उन्मुख हुँदैछ, छथर गाउँपालिका लगायतका देशका विभिन्न स्थानीय तहहरूमा भइरहेको राजनीतिक स्वार्थ, अपारदर्शी शासनशैली र गैर जिम्मेवारी प्रशासनिक प्रवृत्तिले जनजीवनलाई प्रभावित बनाइरहेको हामी जेनजी छथर गम्भीर चासोका साथ अवलोकन गर्दैछौँ। जनताप्रति जवाबदेही, पारदर्शी र समावेशी शासन व्यवस्थाको स्थापना हाम्रो पुस्ताको आवश्यकता मात्र होइन, अधिकार समेत हो। त्यसैले हामी निम्न मागहरू राख्दैछौँ, जसको 7 दिनभित्र कार्यान्वयनमा सम्बन्धित निकाय गम्भीरतापूर्वक जुट्न आग्रह गर्दछौँ। हाम्रा मागहरू: 1. शैक्षिक सङ्घ संस्था सुरक्षा निकायको मातहतमा राखी पुनः सुचारू गर्ने वातावरण तत्काल सिर्जना गरियोस् भनेको चाहिँ यो भयो। शिक्षाको राजनीतिकरण अन्त्य गर्नुपर्छ। विद्यार्थी र शिक्षकहरूको स्वतन्त्र, सुरक्षित र प्रगतिशील शैक्षिक वातावरण हाम्रो प्राथमिक अधिकार हो। 2. छथर गाउँपालिकाभित्र रहेका कर्मचारी, शिक्षक तथा अन्य सरकारी सेवामा आबद्ध व्यक्तिहरूले कुनै पनि राजनीतिक दल वा तिनका भातृ सङ्गठनबाट तत्काल राजीनामा दिनुपर्छ। सार्वजनिक सेवा तटस्थ हुनुपर्छ। राजनीतिक आस्था राख्ने तर राज्य संयन्त्रको दुरुपयोग गर्ने प्रवृत्ति स्वीकार्य छैन। 3. छथर गाउँपालिकाको स्थानीय स्थापना कालदेखि आजसम्म प्रयोग भएका सम्पूर्ण सरकारी बजेटको विवरण सार्वजनिक गरियोस्। सार्वजनिक स्रोत र बजेटको प्रयोगमा पारदर्शिता अनिवार्य छ। कर तिर्ने जनताको पैसाको हिसाब जनताले जान्न पाउनुपर्छ। 4. राजनीतिक भर्तीका नाममा राज्यको सम्पत्ति सक्ने गरी राखिएका अनावश्यक कर्मचारीहरूको तत्काल राजीनामा गरियोस्। कर्मचारी तन्त्रको दक्षता र जनउत्तरदायी प्रणालीका लागि यो कदम आवश्यक छ। इमान्दारी सेवा, पारदर्शी व्यवस्था र भ्रष्टाचार मुक्त छथर निर्माण गरियोस्। हामी युवाहरू भविष्यमा होइन, अहिले नै उत्तरदायी नेतृत्व चाहन्छौँ। 6. राजनीतिक प्रभावका कारण कुनै पनि क्षेत्र वा भूगोल विकासमा पछि पर्न नदियोस्। विकासमा विभेद, पक्षपात र राजनीतिक स्वार्थका आधारमा नीति निर्माण बन्द गरियोस्। हाम्रो चेतावनी, यदि माथि उल्लेखित मागहरूमा छिटोभन्दा छिटो सुनवाई नभएमा हामी युवा पुस्ता सामाजिक तथा प्रजातान्त्रिक आन्दोलनमा उत्रन बाध्य हुनेछौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण, मुद्दामै केन्द्रित र परिणाममुखी हुनेछ। जेनजी छथर तेह्रथुम, मिति 2082 5 29 गते, स्थान छथर गाउँपालिका तेह्रथुम।
यहाँ हस्तान्तरण गरेको जानकारी तपाईँहरूलाई गराउन चाहन्छु।
Thank you, thank you है। ल अलिकति सुन्नु है ल, मलाई नै सहयोग गर्नु पो आयो क्या हो केटाहरू। ल एक नम्बरमा है, बुदाको विषयमा 6वटा बुदामा गम्भीर ध्यान आकर्षण भएको छ। नम्बर 1मा जे सङ्घ संस्था सुरक्षा निगम मातहत परेको पुनर्संरचना वर्तमान तत्काल सृजना गरियोस् भनेको शिक्षाको जे कुरा छ, छथर गाउँपालिका तेह्रथुम जिल्लाको 1 नम्बर गाउँपालिकाको रूपमा शैक्षिक सवालमा छ नम्बर 1। यो गर्व गर्नुपर्छ, युथले पनि गर्व गर्ने हो, बुढापाकाले पनि गर्व गर्ने हो। अहिले एसईमा हामी जिल्लाको टप छौँ। अहिले +2 को के अरे चाहिँ रिजल्टमा जिल्लाको टपमा छौँ। क्याम्पसमा योभन्दा अगाडिको रेकर्ड हेर्नु, योभन्दा अगाडिको इतिहासमा फोर्थ इयरका कम्प्लिट के अरे चाहिँ पास हुँदैन थियो। अहिले कति पास भयो?
16 जनामा परीक्षा लेखेकोमा 9 जना।
16 जनामा 9 जना रेगुलर पास भयो अहिले। यो गएर चाहिँ छत्तरका सबै युवाहरूले, सबै युथहरूले, मैले समेत म अहिले गर्वका साथ गएर चाहिँ भन्न सक्छु, यो एउटा हाम्रो रिजल्ट हो। किनभने योभन्दा अगाडि थिएन, अहिले किन आयो भन्दाखेरि हामीले निरन्तर मेहनत गरिरहेका थियौँ। अक्षय कोषले पहिले त गएर चाहिँ चन्दा उठाएर हामीले तलब खुवाएको, अहिले अक्षय कोषले तलब खुवाउन पुग्छ। त्यस हिसाबले त्यहाँको गएर चाहिँ ऊर्जा बढेको छ र आफ्नै भवनमा पनि पठन पाठन हुन्छ। नम्बर 1, शिक्षामा हामीले छत्तरका सबैले गर्व गर्नुपर्छ। तर यो यत्तिकै गर्व गरेर चुप लगाएर बस्ने हो त भन्दा हामी लागिराख्नुपर्छ र सुझाव जे हो त्यो के अरे चाहिँ क्लियरली के अरे चाहिँ अगाडि बढ्नुपर्छ र टोटल्ली शिक्षाको हिसाबले गुणस्तर वृद्धिको लागि म हुनुपर्छ। नम्बर 2मा राजनीतिकरणको कुराहरू के अरे चाहिँ कोही कसैबाट कुनै के अरे चाहिँ त्यस्तो लिखित रूपमा जानकारी आउँछ भने, कसैबाट के अरे चाहिँ जानकारी हुन्छ भने अथवा के अरे चाहिँ प्रुफसहित आउँछ भने, कसैले निवेदन हाल्छ भने, किनभने यसको त कानुनै छ, निजामती सम्बन्धी कानुनै छ, शिक्षा सम्बन्धी कानुनै छ, यो त हामीले भनिराख्नु पर्दैन। जुन कानुनसँग सम्बन्धित कसैले के अरे इभिडेन्ससहित मलाई के अरे चाहिँ निवेदन दिन्छ भने त्यस विषयमा म त्यतिखेर एक्सन लिने हो। मलाई के अरे चाहिँ त्यतिखेर एक्सन लिएन भने अनि प्रश्न हो। त्यसो भएकोले यसमा के अरे चाहिँ त्यो हिसाबले बुझाइ सबैजनाले बुझ्न जरुरी छ। नम्बर 3, सरकारी बजेटको कुरामा स्थापनाकालदेखि भएको बजेटको विवरण वेबसाइटमा हरेक वर्ष हामी विनियोजन ऐनको कुरा राख्छौँ, प्रिन्ट गर्न पाइन्छ। र आय व्ययको कुरा पनि हरेक वर्ष अडिट रिपोर्ट हामी त्यहाँ हाल्छौँ, त्यो प्रिन्ट गरेर बुकै राख्न पाइन्छ। यो वर्षको हामी इन्ट्री गर्दैछौँ, सके पछाडि सायदै यो 7-10 दिन कति लाग्छ, एक हप्तासम्म लाग्छ।
एक हप्ता
हाम्रो बजेट वेबसाइटमै हुन्छ, त्यो प्रिन्ट गरेर राख्न मिल्छ।
वेबसाइटमा
र त्यसपछि हरेक वर्षको कति के अरे चाहिँ कार्यान्वयन भएछ त अडिट रिपोर्ट, अडिट हुन्छ नि, अडिटको के अरे चाहिँ सार्वजनिक डकुमेन्ट पनि त्यहाँ हुन्छ है।
त्यो पनि वेबसाइटमै छ।
नम्बर 3। नम्बर 4, पारदर्शिताको विषयमा स्रोतको के अरे जनताले तिरेको के अरे चाहिँ हिसाबको जान्न पाउने हक छ। यस विषयमा चाहिँ के छ भन्दाखेरि हरेक व्यक्तिलाई, हरेक एकजना नागरिकलाई, प्रत्येक नागरिकलाई राज्यको कुनै पनि के अरे चाहिँ हिसाब खोज्ने हक छ, तर त्यो वैधानिकतापूर्ण, नियमसङ्गत, प्रक्रियासङ्गत, कानुन मुताबिक त्यो हिसाबले माग्नुपर्छ। सूचनाको हक सबैलाई छ र सूचनाको हक आज के अरे चाहिँ एउटा टिमले दियो, मलाई के अरे चाहिँ अहिले चाहियो, यो होइन। नियममा पनि के छ भन्दाखेरि निवेदन दिएको कति दिनभित्र सूचना अधिकारीले दिने, 15 दिनभित्र या के अरे सूचना अधिकारीले प्रमुख प्रशासकले दिए पछाडि त्यो कति दिनमा दिने त्यो भित्र र त्यो के के आधारमा दिने भन्दाखेरि चाहिँ आफूसँग शाखामा रहेको अथवा कार्यालयमा रहेको तथ्य सूचनाको डकुमेन्टको आधारमा त्यत्तिकै सूचना दिन मिल्दैन, सपोर्ट डकुमेन्ट चाहिन्छ।
15 दिनभित्र।
त्यो सपोर्ट डकुमेन्टको आधारमा के चाहिँ सूचना अधिकारीले सूचना दिने नियम छ। र त्यो कारण चाहिँ अहिले चाहिँ यहाँ त्यो स्पेसिफिक सूचना त मैले मागेको जस्तो देखिनँ, तर हिसाब किताबहरूको हकमा अडिट रिपोर्ट हरेक वर्षको वेबसाइटमा चेक गरेर त्यहाँ छैन भने हामीले कतिपय चाहिँ स्किप भएकोहरू पनि हुन्छन्। यहाँ यो रहेन रहेछ भन्दाखेरि अपडेट हुन्छ, किनभने एक क्लिकले अपडेट भइहाल्छ त्यहाँ सफ्टवेयरमा। र यो वर्षको पनि हामी अडिट भर्खरै सकेका छौँ, रिपोर्ट आउँदैछ, त्यो पनि सफ्टवेयरमा हुन्छ। कति के अरे चाहिँ के केमा खर्च भएछ त, बुँदा बुँदा 600-700 बुँदामा के अरे चाहिँ हिसाब किताबको अडिटको रिपोर्ट त्यहाँ पाइन्छ। अडिटले के भनेको छ त भन्दा अडिटले यहाँ यहाँ सच्याउनु पर्छ भनेको चाहिँ बेरुजु भन्ने चिज होइन। हामीले कतिपय बेरुजु लेखेकोहरू चाहिँ ला अध्यक्षले खाएछ भन्ने बुझाइ हुन्छ। बेरुजु भनेको चाहिँ नियमित रूपमा रुजु हुन बाँकीहरू पनि हुन्छ। जस्तो कुनैको के चाहिँ डकुमेन्ट छुटेको पछाडि उसको डकुमेन्टहरू पेस गरेर फेरि रुजु हुन्छ होइन। कतिपय असुल उपर लेखेका कुराहरू चाहिँ यो चाहिँ नियमभन्दा बाहिर गयो, त्यो सम्बन्धित पार्टीबाट गएर चाहिँ यो चाहिँ असुल गर्नु है भनेको एउटा शिक्षकको तलबमा के अरे चाहिँ कागज तलब चाहिँ महिना त खाइरहेछ, तर उसको तलबमा पनि असुल उपर लेखिदिएको हुन्छ कागज हाजिरी नभएकोले गर्दाखेरि, तर जागिर त खाइराखेको हुन्छ, के कारणले भन्ने भले पुष्टि पेस गरे पछाडि त्यो पनि फर्सेट पनि हुन्छ। यस हिसाबले यो एउटा बुझाइको हिसाबले त्यो अडिट रिपोर्टको कुरा त्यो आउँछ है। अर्को राजनीति के अरे चाहिँ भर्तीका नाममा राज्यको सम्बन्ध त्यसमा गएर चाहिँ अनावश्यक कोही गएर चाहिँ काम गरिराखेको छैन भने आजको मितिमा पनि छतर गाउँपालिकामा कर्मचारीको हिसाबले वाडामा हामीले के अरे हामीसँग सचिव एकजना सचिवले दुईटा वाडा हेर्नुपर्नेछ। कर्मचारी अभाव छ। छतर गाउँपालिकामा के छ? कर्मचारी अभाव छ। दरबन्दी तेरिज अनुसारको कर्मचारी हामीसँग छैनन्। शाखाका कर्मचारी इनफ हामीसँग छैनन्। हामीले के को भरमा चल्नु परेको छ? हामीले करारमा राखेका कर्मचारीहरूको भरमा चल्नु परेको छ। त्यसो भएकोले अहिले गएर चाहिँ पर्याप्त राज्यले हामीले दरबन्दीसहित मान्छे पठाइदिँदा के हुन्छ? यी करारका कर्मचारी आउट हुन्छन्, छाटिन्छन्। तर हामीसँग के छ अहिले? पर्याप्त छैन। त्यसकारण केही कर्मचारीहरू छ, तर त्यो कर्मचारीहरूमा पनि नियमित छ, व्यथित समस्या छ भने प्रश्न उठाउन फेरि पाइँदैन भन्ने होइन, त्यो प्रश्न उठाउन पाइन्छ। म त दाबी गर्छु यो के अरे चाहिँ हाम्रो कोशी प्रदेशमा मैले त दाबी एक दुई ठाउँ कुरा पनि गरेको छु, म यहाँ साथीहरूको बिचमा पनि कुराकानी गर्छु। एउटा मन्त्रालयहरूमा पनि सिस्टम चाहिँ छ, तर मेरो पालिका यस्तो पालिका हो कि डिजिटल के अरे चाहिँ थम्पको आधारमा हामी तलब भुक्तानी गर्छौँ। डिजिटल चाहिँ हाजिरी चाहिँ सबै कार्यालयहरूमा छ, तर यता के अरे चाहिँ खोस्टाको आधारमै हामी यता के अरे चाहिँ कागजकै आधारमा तलब भुक्तानी हुन्छ। तर एउटा पालिका यस्तो पालिका पनि छ, छतर गाउँपालिका, हामी डिजिटल यहाँ के अरे चाहिँ तल स्कुलमा थम गर्दा यहाँ आउँछ, उसको के अरे चाहिँ डकुमेन्ट तल कागज साज छ भने डकुमेन्ट पेस गरेको हुन्छ, छैन भने उसको तलब कट्टा गरेर जान्छ। हामी अहिले यो मितिको हामी के अरे चाहिँ तलब भुक्तानी गरेको सार्वजनिक गरिदिन्छौँ। हामी त्यो हिसाबले गर्छौँ। यो पालिकाको पनि त्यही हिसाबले।
सर यो एकछिन ल, थमको विषयमा मैले एउटा कुरा सोध्न चाहेँ। जस्तै कर्मचारीलाई 10 बजेर 10 मिनटको टाइम दिएछ, अनि शिक्षक चाहिँ किन 10 बजे? सबैलाई समान हुनुपर्छ कि पर्दैन सर?
ओके, यो गाउँपालिकामा कर्मचारी मात्रै होइन, शिक्षक मात्रै होइन, कर्मचारी एकछिन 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 कर्मचारीको हकमा पालो पालो गर्नु पर्यो।
अनि यहाँनिर अर्को कुरा पनि आयो कि
त्यो कारण चाहिँ आफूले प्रश्न राख्दाखेरि कुन विधामा लेखिराख्ने, जस्तै यहाँ प्रश्न मन लाग्यो मैले बोलेँ, काहीँ गएर चाहिँ नोट गरिराख्ने, म बोलिसक्छु अनि त्यस पछाडि फेरि त्यो नोट गरेको चाहिँ यो अघि भन्नुभयो, त्यसो भन्दाखेरि यो चाहिँ अलिक प्रश्न हो, यो त प्रश्न हुने कुरा न हो, बुझ्ने अनि फेरि बुझाउनु, बुझेर फेरि चारजना युवाहरूले यहाँ बुझ्ने अनि तल गएर चाहिँ चुप लागेर बस्ने हुँदा त्यो पनि भएन
होइन, मिडिया छ सर, तपाईँ बोल्दै जानु
है। ओके ल, मिडिया मात्रै सबै कुरा होइन, हामी पब्लिक पनि गएर चाहिँ हाम्रो रोल हुन्छ नि, मिडियाको मात्रै रोल हुँदैन नि, युथको पनि रोल हुन्छ, युनिटीको रोल हुन्छ, टोलको यो रोल हुन्छ होइन, के अरे चाहिँ समूहको रोल हुन्छ, त्यो हिसाबले हामी अगाडि बढ्ने हो।
ल। हुन्छ, हामी नागरिक समाजमा जान्छौँ होइन।
ल म सक्दिन्छु है। कर्मचारीको पनि म के अरे चाहिँ एउटा कुनै उदाहरण हुन्छ भने हाकिम साहबले अहिले के अरे चाहिँ तपाईँहरूले प्रिन्ट गरेर दिनुहुन्छ, माग्दै चाहिने हुँदा कर्मचारी पनि 10 बजे आयो अथवा के अरे चाहिँ 11 बजे मात्रै आयो, ऊ आउन कुनै कामले पाउँछ, तर 11 बजेको यहाँको त के अरे चाहिँ सिट त 11 बजेकै छ नि प्रिन्ट गर्दाखेरि त हो, त्यो 1 घन्टा कहाँको त्यो खोजीको विषय भइराखेको छ। र उसको घन्टा उसको चाहिँ त्यो जुन यति दिन चाहिँ एक महिनामा घन्टा ल्याक भयो भने हामीले के अरे चाहिँ उसको तलब यो हिसाबले के अरे चाहिँ भुक्तानी नगर्ने भन्ने कुरा क्लियर गरिदिएको छ। यो पालिकाको पनि तलब सिट भोलि पर्सि हेरिन्छ। पालिकाका कर्मचारीको पनि प्रत्येकलाई सोध्नु गएर चाहिँ उनीहरूको हाजिरी क्लियर भएन भने तलब जाँदैन। र उसको के अरे चाहिँ कति के अरे चाहिँ विक हुँदा कति घन्टा कति मिनट विक हुँदाखेरि एक दिनको तलब कट्टा हुने भन्ने नियम छ, रुल छ। त्यो के अरे चाहिँ अस्ति कर्मचारी साथीहरूलाई मैले क्लियर भनिदिएको छु र त्यो पनि कट्टा हुन्छ। यो वाडाको, स्वास्थ्यको, सामुदायिक स्वास्थ्य इकाइको, गाउँपालिकाभित्रको जहाँ जहाँ थम छ त्यो त्यो ठाउँमा कार्यान्वयनमा छ। यो हाइलाइटका साथ सबैले प्रचार गरे हुन्छ। यो हामी कार्यान्वयनका साथ अगाडि बढ्दैछौँ। नम्बर 1। दोस्रो कुरा के अरे चाहिँ हामीले अहिले पनि के अरे चाहिँ शिक्षक दरबन्दी के अरे चाहिँ फुलफिल छ त, कर्मचारी फुलफिल छ त, के अरे चाहिँ सबै ठाउँमा हामी पुर्याउन सकेका छौँ त, यो के अरे चाहिँ सकेका छैनौँ। किनभने यो राज्यको के अरे चाहिँ हाम्रो संरचना अन्तर्गत सबै दरबन्दीहरू त्यसरी पुरा नहुन पनि सक्छ, नपुगेको पनि हुनसक्छ। के गर्ने त भन्दा कोही न कोही भोलिन्टियर भए पनि योचोटि हामीले के गर्दैछौँ के अरे चाहिँ भोलिन्टियरहरू पनि के अरे चाहिँ कम्तीमा विषयगत कतिपय हाम्रै पालिकाभित्रका के अरे चाहिँ म्याथका, साइन्सका, होइन इङ्ग्लिसका के अरे चाहिँ एउटा ग्रेजुएट गरेका के अरे चाहिँ हाम्रो जनशक्ति छ भने चाहिँ भोलिन्टियर पनि हामी के अरे चाहिँ मोबिलाइज गर्ने जहाँ जुन विद्यालयमा अभाव छ त्यो भोलिन्टियरले के अरे चाहिँ भोलिन्टियर भनेको त्यत्तिकै स्वयंसेवी खट्ने भनेको होइन। हामीले भोलिन्टियरको निश्चित गरेर मापदण्ड तोकिदिन्छौँ, त्यस आधारमा उनीहरूलाई के अरे चाहिँ अगाडि बढाउने कि भन्ने हामी त्यो कार्यान्वयनको तहमा नै छलफलमा छौँ। किनभने अहिलेको ड्राफ्टेड शिक्षा ऐनमा पनि भोलिन्टियरको कन्सेप्ट आएको छ होइन। अब अहिले पछिल्लो समयमा कसरी यसलाई रहनुहुन्छ त्यो हिसाबले अगाडि बढ्ने गरेको कुराकानी हो। शिक्षाको क्षेत्रमा यो हो। र शिक्षामा म फेरि पनि भन्छु अथवा प्रशासनिक हिसाबले हामीले पहिलो काम कहाँ सुरु गर्ने भन्दा आफूबाट सुरु गर्ने, आफूबाट सुरु गर्ने, आफू के अरे चाहिँ पालिका पहिले सुरु गर्ने, पालिकामा प्रश्न नआओस् कुनै हिसाबले भन्ने हिसाबले यहीँ हामीले कार्यान्वयन गरेका छौँ। यी एटेन्डेन्सको हिसाबले पनि त्यो कार्य चाहिँ फुलफिल कार्यान्वयन हुन्छ। स्कुलमा एकदमै डे टु डे अहिले 10 बजे स्कुल जाँदा मलाई लाग्छ सबै सर मिसहरू लाइनमै हुनुहुन्छ होला जस्तो लाग्छ। यहाँ मेरो यहाँ गाउँपालिकाको कार्यालयमा पनि 10 बजे हाम्रो साथीहरू लाइनमै हुनुहुन्छ, 4 बजे सबै लाइनमै हुनुहुन्छ। एटेन्डेन्स कार्य चाहिँ क्लियर गरेर मात्रै उनीहरू गरेर रिटर्न हुन्छ। किन भन्दा एटेन्डेन्सकै आधारमा त्यो कागजको आधार लकसिट चाहिँ हुन्छ। लकसिट जस्तो गरेर चाहिँ मान्छे हिँड्न पाउँदैन त हिँड्न पाउँछ, बिदा पाउँदैन त बिदा पाउँछ, कि निजी जीवन हुँदैन त हुन्छ।
पाउँछ।
नियमअनुसारको कार्य चाहिँ बिदाको हकमा त्यो कार्य चाहिँ निवेदन र लगबुकले क्लियर गर्छ र त्यो लगबुक के अरे चाहिँ क्लियर गरे पछाडि तलब त्यही हिसाबले म्यानेज गरेर अगाडि बढ्छ। र यो काम मलाई लाग्छ यो सुरुवात गर्ने धेरै पालिका अथवा के अरे चाहिँ अन्त सुन्दाखेरि फेरि उहाँ त्यही मात्रै रहेछ भन्ने खालको होइन, दाबी चाहिँ हामीले यो क्लियरली अभ्यास गरेका छौँ भन्ने कुरा हाम्रो दाबी हो,
राख्न चाहिँ धेरै पालिकाले राखेका छन् कि अध्यक्ष, तर त्यसको रिपोर्टको आधारमा तलब भुक्तानी चाहिँ हामी सुरु गर्दैछौँ, त्यो चाहिँ छ।
अभ्यासमा छैन। अनि कर्मचारी, जनप्रतिनिधि र शिक्षक, महिला स्वास्थ्य स्वयंसेविकाको पनि यदि अरू पालिकाको हकमा के अरे चाहिँ कार्यान्वयन छ जस्तो लाग्दैन, अरूको हामीले किन चिन्ता गर्ने, हाम्रो भन्ने हो होइन। यहाँ हामीले के अरे चाहिँ क्लियरली 2075 सालदेखि मेरो बच्चा के अरे चाहिँ मन्टेसरीबाट इङ्ग्लिस मिडियमकोमा म आफू के अरे चाहिँ बोर्डिङमै पढाइरहेको थिएँ म्याङलुङमा। मैले आफै हात समातेर ल्याएर म एकजनाबाट मैलेबाट थालनी गरेर सरस्वती माविमा फर्स्ट के अरे चाहिँ एडमिसन गराउने म हो, के अरे चाहिँ हाजिर गराउने निर्भर सर हो होइन।
हजुर धन्यवाद। ठिक छ। यहाँ दैनिक पुरेनी पालिकामा अध्यक्षज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम भइरहेछ होला, केही जाहेर गर्नु होला
यसरी के अरे चाहिँ सुरुवात गराएको काम हो। कहीँ ल्याक्सेस छ भने हामीले भनेका छौँ के अरे चाहिँ जानकारी चाहिँ होस्। अध्यक्षलाई अब के अरे चाहिँ वाइफाई सेट छैन, अब त्यहाँ हेर्ने होइन थाहा हुँदैन नि त। 16-17 के अरे चाहिँ हजार जनसङ्ख्याको के अरे चाहिँ शिक्षकहरूको पनि 500-700 छ, कर्मचारी छ लगभग के अरे चाहिँ हजारको हाराहारीमा त सबै कर्मचारी हुँदा त्यही लाइन छ, सबै थाहा हुने कुरा कन्डिसन त भएन।
बाहिर 13जना अरूलाई बाहिर राखेर भित्र 7 जना।
त्यसो भएकोले जानकारी भयो भने त्यो यो फलाना मान्छेको यस्तो छ र प्रुफसहित हामीले डकुमेन्ट बुझाएको छ, कर्मचारी झन्डा बोकेर प्रमाणसहित कोही गएर चाहिँ त्यसरी अब के अरे आउँछ भने अथवा के अरे चाहिँ कुनै इभिडेन्ससहित प्रमाणसहित त्यस्तो के अरे चाहिँ आउँछ र के इन्भल्भ यो दिन चाहिँ यो समयमा चाहिँ हो भनेको यहाँ त यी एटेन्डेन्स त छ, हाजिरी त छ, लकसिट त छ, त्यो यो मितिको अब त हामीलाई चाहिँ समय पनि चाहियो, समयमा यो मितिको यो समयमा त्यस्तो पनि हो भने त्यस विषयमा हामीले नियमसँग यो त हामीले कानुन बनाइराख्नु परेन। त्यसो भएकोले नियमअनुसार त्यसलाई कारबाही प्रोसेसमा अगाडि कुनै के अरे चाहिँ टिचरको हकमा त अहिले गएर चाहिँ त्यस्तो हुनै छैन, कोही गएर चाहिँ कर्मचारी त्यस्तो छ भने इभिडेन्ससहित अगाडि बढ्नुभयो, त्यस्तो गरेर चाहिँ अहिलेसम्म इभिडेन्ससहित आइराखेको मैले के अरे चाहिँ बुझेको छैनौँ। अर्को चाहिँ इमान्दार सेवा, पारदर्शी तथा भ्रष्टाचार मुक्त छ। एकदमै हामीले के भनिरहेका छौँ भन्दाखेरि हिजो कता के अरे चाहिँ कसले यहाँ भूमिको कुरा प्रश्न उठायो, मैले अघि के अरे चाहिँ प्रिन्टेड भूमिको कुरा प्रश्न उठायो, कहीँ बजारमा कुरा आयो है, भूमिको कुरा प्रश्न उठाउँदाखेरि हामीले प्रिन्ट गरिसक्यौँ,
यहाँबाट सभा पालिका 13 जनाको काम भइरहेको छ अध्यक्षकारी त्यसको प्रमुखमा बुँदागत रूपमा अध्यक्ष।
यो के अरे चाहिँ वितरण गरिसक्यौँ है, यो वितरण भइसक्यो।
हजुर भनिसकेँ, बसन्तपुरलाई भनिसकेँ ल।
यो अहिले हामी 10 घरलाई वितरण गर्दैछौँ। यो वितरण गरेको पनि सबै युथहरूले सपोर्ट त्यहाँ गएर चाहिँ हामी जाँदा यो यसमा सहयोग गर्नु पर्यो, काम यो ठोक्ने काममा लाग्नु पर्यो, भोलिन्टियर कुद्नु पर्यो होइन।
बसन्तपुरलाई भनिसकेँ। डिएस सरलाई
अब अध्यक्ष नै सबै ठोक्दै कुद्ने कुरा पनि त भएन होइन, सहयोग पनि चाहिँ चाहियो।
डिएस सरलाई भनिसकेँ।
अर्को कुरा के हो भन्दाखेरि हामी निशा के चाहिँ आज 10 जनाले वितरण गर्दैछौँ।
ल ठिक छ, अर्को पालि नै आउने कुरो छ।
यसमा प्रश्न आइराखेको छ, म के चाहिँ क्लियर गरिदिन्छु। यो निशा हामी अहिले दिँदैछौँ। भूमि आयोग त माथि सरकार के अरे चाहिँ ढले पछाडि के भयो मलाई थाहा छैन होइन, तर के अरे चाहिँ यहाँ हामीले गर्ने काम जो चाहिँ आजको मितिसम्म एउटा जुनी यहाँ बितिसक्यो, यहाँ बसेर कपाल फुलिसक्यो, आज एउटा रसिद पनि छैन राज्यको छ, यो शुक्रबारे बजारको छैन।
हेलो, जेएनजी पुस्तकालय।
त्यसो भएकोले हामीले बारम्बार म निर्वाचित भएको 75 सालको यो के अरे चाहिँ ठाडो स्टेपवाला अहिले के अरे चाहिँ मञ्च भएको ठाउँबाट तल्लोपट्टिबाट माथि फर्केर मैले के भनेको भन्दाखेरि छतर शुक्रबारे बजारको अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने काम मेरो हुनेछ, हाम्रो हुनेछ, निर्वाचित भए पछाडि हुनेछ, भइसके पछाडि हामीले गर्नेछौँ। यो हिसाबले हामीले के अरे चाहिँ कमिटमेन्ट गरेका थियौँ, मैले गरेका थियौँ। त्यसो भएकोले त्यो चिजको के अरे चाहिँ काम आज जुन हिसाबले इन्ट्रीको काम पनि हाम्रो सफ्टवेयरमा इन्ट्री भयो, इन्ट्री भइसक्यो, अब फेरि फेरि इन्ट्री गर्नु परेन, के अरे चाहिँ ओपन हुन्जेल हामी के अरे त्यो गरिरहन्छौँ र हामीले के अरे चाहिँ यो निशा पनि दिन्छौँ र हामीले एनमा राखेर पैसा के अरे चाहिँ कुन टोल र कसले कति तिरे त यो छ, यो चाहिँ कहाँ जान्छ त? यो भनेको गाउँपालिकाको राजस्वको सफ्टवेयर छ, राजस्वको सफ्टवेयरमा इन्ट्री हुन्छ। त्यो भनेको सफ्टवेयर भनेको के अरे चाहिँ सन्तोष तिग्ला सफ्टवेयरबाट सन्तोष तिग्लाको पर्समा खुत्रो खुत्रो छिर्ने होइन। मान्छेको बुझाइ के छ भने अध्यक्ष उभो अनि यहाँ तिरेको जति चाहिँ अध्यक्षले अलिकति चाहिँ मनोमानी गरिदिन्छ कि भन्ने चिजको बुझाइ छ। म क्लियरली के भनिदिन्छु साथीहरूलाई भन्दा, क्यामेरा पनि के अरे चाहिँ ओपनै भएकोले गर्दा म के भनिदिन्छु साथीहरूलाई भन्दा, त्यो पैसा बजारको सौन्दर्यकरण र व्यवस्थापनमा खर्च निरन्तर गर्दै जान्छौँ। अहिले हामीले यो गर्दै गर्दाखेरि खर्च भएको थालनी चाहिँ भएको छ कि छैन भन्दा थालनी भएको छ। हामीले बल्ब सिस्टमहरू राख्यौँ, हामीले गमलाको प्रक्रियाहरू अगाडि बढ सौन्दर्यकरणको काम थालनी गरिसकेका छौँ। बिरुवा त्यसमा बिरुवा एउटा घर प्रति घर एउटा साइडमा के अरे हुर्कामय भन्ने अभियान लगिरहेका छौँ। हामीले सबै टोलहरूतिर लाइटिङ सिस्टमहरू के अरे चाहिँ अगाडि बढाउनु पर्छ, यही वर्ष अगाडि बढाउँदै जाने भनेर भन्दैछौँ। गमला के अरे चाहिँ बाँड्दै कतिपयले सुन्ने गरी मैले के भने यता पनि लाइटिङ सिस्टम यो सालै हाम्रो कार्यक्रम छ। त्यस्ता पैसाहरू चाहिँ कहाँबाट लिने भन्दाखेरि त्यस्ता के अरे चाहिँ सौन्दर्यकरण र व्यवस्थापनको खर्चहरू चाहिँ यस्तो के अरे चाहिँ आन्तरिक स्रोतहरूबाट गर्नुपर्छ। हामीसँग यहाँ अहिले के अरे चाहिँ जम्मा जम्मी करिब करिब 2.5 लाख 3 लाख 2.5-3 लाख रुपियाँ पैसा जम्मा भयो होला होइन, 2.5-3 लाख। हामी के अरे चाहिँ गमला सिस्टम, त्यो बिरुवारोपणको काम, लाइटिङ सिस्टम र जे होस् बजारको व्यवस्थापनको कामहरूमा हामी खर्च गर्ने गरेको कुरामा हामी अगाडि बढिरहेका छौँ। लिङ्कअप त्यसरी गरिरहेका छौँ। भने पछाडि कतिपय बुझाइ हुँदैन, यी सोद्धा थाहा हुन्छ, खोज्दा बुझ्दा थाहा हुन्छ। अनि म फेरि यहीँ छु, त्यसो हुँदाखेरि यो के हुन्छ त भन्ने हिसाबले कसैले फोन गर्दा अथवा म्यासेज गर्दा, वाट्सएप गर्दा होइन, के अरे चाहिँ जो कोहीले गर्दाखेरि पनि हामी यो चिज चाहिँ मेरो हकमा चाहिँ मैले मेसेन्जरमा 15 चोटि के अरे चाहिँ म्यासेज गरेँ, रिप्लाई आएन। फोनमा के अरे वाट्सएपमा यो विषयमा क्लियर गरिदिनु पऱ्यो भनेर के अरे चाहिँ 15 पटक म्यासेज भयो, रिप्लाई आएन भन्ने प्रश्न छ भने म सार्वजनिक रूपमा के अरे चाहिँ उभिएर फेरि पनि जवाब दिन्छु।
तपाईँलाई हेर्नु न, पढ्नु न, त्यहाँ मैले हालेको थिएँ ग्रुपमा, त्यो होइन डिलर नै हाल्दैछ, तपाईँलाई नै हाल्दैछ।
तर मलाई त कसैले सोध्दैन। फेसबुकमा चाहिँ लेखेर एकखेप त्यही फेसबुकमा लेखेको मेसेन्जर त मलाई एकखेप सोधेर यो हो भनेर मैले जवाब दिएर चित्त नबुझ्दाखेरि चाहिँ यो पुष्टि भयो भन्ने हिसाबले राख्दा हुन्छ। तर एकपटक त म यहीँको नागरिक हो, यहीँको मान्छेले भोट दिएको, यहीँ मान्छे बसिरहेको छु, बजारभित्रै छु, म कहीँ गएको छुइनँ, एकपटक कसैले सोद्धा प्रश्न गर्नुहुन्छ। कहिलेकाहीँ यहाँ परतिर टोल विकासका साथीहरू भाइहरू मसँग आएको म देख्छु, मलाई खुसी लाग्छ। यो यसरी आउनु पर्यो, आउँदा सोद्धाखेरि कतिपय कुरा क्लियर हुन्छ। त्यो हिसाबले के अरे चाहिँ अरू साथीहरूलाई पनि टोल बस्तीहरू सबैतिर पनि के अरे चाहिँ कहिलेकाहीँ चाहिँ फोन नउठ्न सक्ला, फाल्टु कुरा हो। किनभने यी बोल्दै चाहिँ यतिखेर यहाँ बजिरहेछ, उठेन नि त अब होइन, भाषण गरिरहेको हुन्छ, आधी घन्टा भाषण गर्छु, 5वटा फोन त आइरहेको होला, फेरि अर्को मिटिङमा होला, के अरे नउठ्ला, यस्तो कन्डिसनहरू चाहिँ हुनसक्छ। तर मैले सार्वजनिक रूपमा म के भनेको छु, मलाई म्यासेज चाहिँ प्लिज त्यस्तो भयो भने, मलाई के अरे चाहिँ वाट्सएपै प्लिज त्यसमा रिप्लाई आएन भने मलाई के अरे चाहिँ प्रश्न भनेको छु मैले अहिले पनि साथीहरूलाई पनि भने। अर्को 5 नम्बर, ओके त्यो मैले भनिहालेँ, युवाहरू भविष्यमा होइन अहिले नै के अरे चाहिँ उत्तरदायी नेतृत्वमा चाहन्छु। ओके म अहिले भन्छु, ल मैले अहिले निम्तो गरेँ यही युवा टिम, मैले गरिबहरूको घर कार्य चाहिँ करिब 9वटा 10वटा म काठको वाल चाहिँ म पनि लाउँछु, म पनि युवा आउँदाखेरि म श्रम गरेको मान्छे हो, वाल चाहिँ अहिले पनि खोलमा सोलमा घर सामान्य हिलोको लाउनु पर्दा म लाउँछु, काठको काम म जान्दिनँ, टिनको काम म जान्दिनँ। तर अध्यक्ष भइकन मेरो यही कार्यकक्षमा हो एकजनाले फोटो ल्याएर गएर चाहिँ यहाँ मलाई टिन माग्दा मलाई दुःख लाग्यो, भोलिपल्ट म आउँछु, उसको मान्छे कोही छैन होला म छाइदिन्छु मैले भने। त्यही बिहान त्यही एक दिनमा भएको बिहान गएर एकैचोटि बेलुका मात्रै खाना खाने गरी दिनभरि हामीले काम गर्यौँ, प्रहरी साथीहरूले पनि सघाउनु भयो। मैले गएर चाहिँ 2टा गरिबको घर एकै दिन गएर चाहिँ छाउने काम मेरो नेतृत्वमा गरेँ।
तर हजुरले यो गर्दै गर्नुभएको कामलाई त स्टन्ट भन्छ नि जनताले, के हो?
त्यो जुन ठाउँमा छाइएको छ र त्यो अवस्था के अरे चाहिँ भिडियो ओरिजिनल फोटो, त्यो के अरे चाहिँ कटिङ फोटो नै ओरिजिनल फोटो के अरे चाहिँ चाहिन्छ अथवा भिडियोहरू चाहिन्छ भने म कसले माग्छ म दिन्छु, र जुन ठाउँको त्यो मान्छेको नाम र घर एकचोटि भिजिट गर्नको लागि म भनिदिन्छु, र त्यो मान्छे त्यो दिनभरि हेरेर उसको सबै हेरेर राति गएर चाहिँ एक थोपा आँसु झारेन छ भने मलाई भन्नु, त्यस्तो घरधुरीमा मैले के अरे चाहिँ काम गरिदिएको छु।
सर जस्तै अर्को एउटा प्रश्न तपाईँलाई, तपाईँले सवारी साधन कति लाख करोड कतिको प्रयोग गर्दै हुनुहुन्छ, तपाईँ यहाँ क्वार्टर लिएर बस्नुहुन्छ, तपाईँको आफ्नो घर पहिलेदेखिको घर पुग्न गाडीमा आधी घन्टा जस्तै त्यस्तै टाइम लाग्छ, तपाईँ किन सर गाडी पनि प्रयोग गर्नुहुन्छ, तपाईँको यहाँ के भन्छ क्वार्टर पनि छ, क्वार्टर चाहिँ प्रयोग गर्न मिल्छ त सर? तपाईँले जनताको कर त तपाईँले फोकटिया नाश गरे हो सर। त्यो त त्यहाँ लेखेको मुद्दा मात्रै होइन नि सर, अरू जस्तै जनताको यहाँ जनमानसमा आएका प्रश्नहरूको कुरा पनि मैले यहाँ उठाउन पाउँछु होला नि त।
यहाँ लेखेको छ
तपाईँले त अहिलेसम्म क्लेम गर्दै हुनुहुन्छ कि तपाईँ उत्तरदायी हुनुहुन्छ भनेर, उत्तरदायी त हुनु पऱ्यो नि त सर तपाईँ।
उत्तरदायी के विषयमा हुनुपर्छ? ल गाडीको विषयमा।
त्यही सर, तपाईँ गाडी पनि प्रयोग गरिराख्नु रहेछ, गाडी चाहिँ बेलुका गएर जान्छ, ड्राइभरको घरमा गाडी राखिएको हुन्छ।
ओके ओके ल अर्को यो सवाल जवाबको विषय चाहिँ मलाई पहिले इन्फर्म हुनुपर्छ होइन। पहिलो कुरा आज ज्ञापन पत्र बुझ्दैछ भन्ने कुरा चाहिँ मलाई प्रहरी मार्फत सूचना आयो। ओके म 12 बजेको सूचना मैले कहीँ फेसबुकमा दिएको थिएँ, त्यही भएर म बेलैमा त्यो होइन।
होइन, हामी त्यो टोली होइन सर, हाम्रो त्यो टोली होइन, त्यो टोली आउँदै होला, हाम्रो त्यो टोली होइन।
ओके ल अर्को टोली पनि थियो। ओके ल ठिक छ, त्योसँग पनि छलफल गरौँ। म गएर चाहिँ यो छलफल गर्ने भन्ने हिसाबले म बेलैमा आएँ। र ज्ञापन पत्र बुझ्ने भन्ने यसको के चाहिँ विधि नै के हो भन्दाखेरि चाहिँ युवाहरू पनि म्याच्योर्ड हुँदै जानुपर्ने विषय चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ज्ञापन पत्रमा स्पेसिफिक सवालहरू हुन्छ। ज्ञापन पत्र भनेको के हो भन्दाखेरि हाम्रा महत्त्वपूर्ण पाउने त पाइन्छ, तर के अरे चाहिँ बोले पछाडि चाहिँ ज्ञापन हाम्रो सवालै छायामा पर्ने गरी हाम्रो मेजर त यो भयो नि त, हाम्रो मेजरै विषय के अरे चाहिँ छायामा पर्ने गरी अलपत्र हामीले छलफल गऱ्यौँ भने पनि हाम्रो के अरे चाहिँ मेजर विषयमा केन्द्रित हामी हुँदैनौँ।
हामीले जुन चाहिँ यो मेजरमा लेखेको मात्रै छलफल गर्नु पाइन्छ भन्ने कुरा त छैन होला नि त।
होइन, ज्ञापन पत्र बुझाउँदाखेरिको ज्ञापन पत्र
होइन होइन सर, यो त यहाँ समय सान्दर्भिक निस्केको नि त, तपाईँले म उत्तरदायी छु भन्ने प्रश्न निस्केपछि यो प्रश्नको उत्तर त दिन तपाईँले सक्नुपर्छ
ज्ञापन पत्र हामीले तपाईँलाई यो बुझायौँ।
उत्तरदायीमा कुनै प्रश्नै छैन त। म क्वार्टरमा बसिरहेको छु, क्वार्टरको विषय के अरे चाहिँ पालिकामा क्वार्टर हुँदा पालिकामा बस्छ, पालिकाको क्वार्टर नहुँदा के अरे चाहिँ जनताको सेवाको लागि दिनदेखि बिहानदेखि रातिदेखि निरन्तर सेवा गर्नको लागि जुनसुकै बेलामा खट्न र के अरे चाहिँ जनताले नजिकै भेट्नको लागि
सर। ओख्रेमा बसेर त्यो हुँदैन,
ओख्रेमा बसेर के अरे चाहिँ यहाँ नागरिकले बिहान के अरे चाहिँ समस्या परिरहेको छ, त्यो समस्या होइन।
गाडीमा आधी घन्टामा आइपुग्न सकिन्छ नि सर ओख्रेबाट।
तपाईँको अफिस 10 बजे लाग्छ, बिहान कसले समस्या गर्छ? तपाईँ त्यहाँबाट त गाडी चढेर आधी घन्टामा आइपुग्नुहुन्छ।
10 to 4 को विषय होइन, जनप्रतिनिधि भनेको त्यसरी मात्रै बुझियो भने हामी के अरे चाहिँ ठिकमा पुग्दैनौँ होइन।
होइन, तपाईँ त्यो बाहिर काम गर्नुहुन्छ ठिक छ, तर हामीलाई त्यो चाहियो नि त।
जनप्रतिनिधिको काम बिहान 10 to 4 चाहिँ कर्मचारीहरूलाई भन्दा हुन्छ, जनप्रतिनिधिहरू चाहिँ यी अहिले के अरे चाहिँ म निस्केँ अब यहाँ के अरे चाहिँ काम गर्न जान्छु, म सहयोग गर्न जान्छु।
हामी कर्मचारीलाई चाहिँ 10 to 4 हो।
अब मलाई के अरे चाहिँ त्यो 4 बजे 5 बजे मेरो थम लाउनु पर्नेछ भनेर म कुदेर घर गएर हुँदैन, मैले त्यो काम सक्नुपर्छ। र जनताहरू फेरि पर्खी पनि राखेको हुन्छ, छलफल पनि हुन्छ। राति 2 बजेसम्म रेगुलर यहाँ समसामयिक विषयहरूमा छलफल भएको रेकर्ड मेरै क्वार्टरमा बसेर म बसेको छलफल गरेको रेकर्डहरू छन्। पालो पर्खेर वाडाको विषयमा, पालिकाको विषयमा, समसामयिक यी यस्तै विषयमा पटक पटक हामी के अरे विवादित विषयहरूमा राति अबेरसम्म 2 बजीसम्म। अर्को कुरा भाइहरूलाई म भन्छु, नीति कार्यक्रमहरू के अरे बजेटको बेलामा 2 रात, अहिले त नीति कार्यक्रम के अरे चाहिँ अलिक पुरानो, म दोस्रो कार्यकाल पनि भएकोले एउटा एक्सपिरियन्स भयो, तर पहिलो कार्यकाल रेगुलर चाहिँ नीति कार्यक्रम त्यो बुक हुन्छ र बजेट के अरे चाहिँ हुन्छ। 2 रात वार पर के अरे चाहिँ लेखेको लेखे उज्यालो फर्लाङ हरेक वर्षको नीति कार्यक्रम यही औँलाले लेखेको र के अरे चाहिँ 2 रातमा तयार गरेर लेखेर बस्नुपर्ने पनि कन्डिसन पनि हुन्छ। यो कन्डिसनहरूको लागि के अरे चाहिँ क्वार्टर हो, त्यसमा कुनै प्रश्नको विषय होइन, होइन। अर्को गाडीको कुरा, गाडीमा के अरे चाहिँ अहिले गाडीको पनि के अरे चाहिँ प्रश्नको कुरा होइन। म के अरे चाहिँ धेरै पटक बाइकमा पनि हिँडिराखेको छु, गाडीमा पनि हिँडिराखेको छु, पैदल पनि हिँडिराखेको छु। त्यो मलाई के अरे चाहिँ त्यस्तो सुविधा भएको कुरा होइन। म एउटा के अरे चाहिँ एउटा वर्ग र तहबाट उठेको मान्छे भएकोले मलाई ठुलो कुरा भएन। तर के हो भन्दाखेरि कार्यालयमा, सरकारी कार्यालय एउटा पालिकामा एउटा गाडी पनि हुँदैन त, ल धेरैवटा गाडी भयो समस्या हो, एउटा पनि गाडी हुँदैनन् पालिकाहरूमा, हुन्छन्। त्यो कारण चाहिँ मैले पनि प्रयोग छु, म निजी रूपमा सबै प्रयोग भएको छ, ओके, पालिकाको सबै कामहरूमा पनि प्रयोग भइराखेको हुन्छ। बिरामी ल कोभिडको बेलामा अप्ठ्यारो परेकोमा अहिले एम्बुलेन्स नहुँदाखेरि बिरामी बोक्दाखेरि त्यही गाडीले के अरे चाहिँ सहयोग गरिराखेको छ।
प्रमुखज्यू, एउटा कुरा सोध्छु है, हजुरलाई त्यो चारपाङ्ग्रे सवारी साधन राज्यले के को लागि दिएको हो?
चारपाङ्ग्रे सवारी साधन के अरे चाहिँ जनताको सेवाको लागि, के अरे चाहिँ समयमा के अरे चाहिँ जनताको सेवालाई निरन्तर अगाडि बढाउनको लागि, त्यसमा सुविधा भोग गरेर के अरे चाहिँ यहाँ आवतजात वरपर फरपर कुद्नको लागि मात्रै होइन, नागरिकको सेवा सुविधाको लागि निरन्तर रूपमा। मैले यी भोको नागरिक अब हिँड्छु टमाटर बाँड्न, त्यही गाडीले बोक्छ। अब के अरे चाहिँ भोका नागरिकलाई खाना कार्यक्रम के अरे चाहिँ चामल बोक्न त्यही गाडीले बोकेर जान्छ। अनि के अरे चाहिँ हिजो कोभिडको बेलामा अप्ठ्यारो बेलामा के अरे चाहिँ यहाँ धरानका नागरिकहरू, यो जिल्लाभन्दा बाहिर रहेका नागरिकहरूलाई आलु तरकारी बोकेर धरानसम्म त्यही गाडीले लिएर गयो, अरू गाडी त चल्न पाउँदैन थियो त्यतिकै।
तपाईँले भन्नुभएको कुरा त त्यो ठिक हो, तर तपाईँले त्यो सरकारी सवारी साधन को 1 ज 568 नम्बरको पिकनिकमा प्रयोग गर्नुभएको छ, त्यो जनताले देखेका छन्। र तपाईँले पार्टीको कार्यक्रममा, नेकपा एमाले पार्टीको कार्यक्रममा जाँदाखेरि अभियसली प्रयोग गर्नुभएको छ कि छैन? यसलाई जस्टिफाई गरिदिनुहोस् न।
छतर गाउँपालिकाको अध्यक्षको पदलाई, मान्छेलाई होइन, अध्यक्षको पदलाई जहाँ जहाँ निम्तो आउँछ, निम्तो आउँदा, किनभने अध्यक्षको पदलाई यहाँ कार्ड आउने हो, विवाहको कार्ड सायद यहाँ निकै होलान्, यहाँ के अरे चाहिँ निम्तो आएको चिजमा त्यो पार्टीकोमा अथवा के अरे चाहिँ त्यहाँ विवाहमा, व्रतबन्धमा, कुनै ठाउँ पदको लागि कार्यालयको अध्यक्ष, कार्यालय अध्यक्ष चाहिँ तपाईँ कार्यालयको प्रतिनिधित्वको हिसाबले हाम्रो शोभा बढाइदिनु पर्यो भन्ने हिसाबले निम्तो आएको चिजमा म गएर चाहिँ ल सकिने गरी भरे त्यही थमथम्ती घुमेर के अरे हिँडेर आइपुग्छु भन्ने चिज के अरे चाहिँ सान्दर्भिक होइन। म सर पुग्छु, निम्तो मानेर फर्केर फेरि पनि अरू कामहरू पनि, राज्यको कामहरू पनि भ्याइराखेको हुन्छ।
भनेपछि जनताले निम्तो गरेपछि तपाईँ सरकारी गाडी लिएर पुग्नुहुन्छ?
त्यो भनेको त्यो निम्तो जनताको होइन, जनताले ल मलाई कुनै नागरिकले अध्यक्षज्यू म मेरोमा के अरे चाहिँ आइदिनु पर्यो, मलाई केही सहयोग गरिदिनु पर्यो या मेरो कार्यक्रममा सहभागी भइदिनु पर्यो। एउटा के अरे चाहिँ खैरेनीको टिमले मलाई के अरे चाहिँ यो कार्यक्रममा तपाईँहरू आइदिनु पर्यो, देखा परिदिनु पर्यो भनेर निम्तो गर्दा म स्वाभाविक रूपमा पुग्छु। तर म हिँडेर जाँदा के हुन्छ, बिहान जान्छु राति मात्रै आइपुग्छु। गाडीमा जाँदा के हुन्छ, एक घन्टामा कार्यक्रम भ्याउँछु, फर्केर आनन्दले के अरे चाहिँ अरू काम पनि भ्याउँछु। यस हिसाबले सवारी साधनको मर्म र भावनालाई हामीले बुझ्नुपर्छ र के अरे चाहिँ त्यसलाई फरक प्रसङ्ग र के अरे चाहिँ विषयको हिसाबले बुझ्दा नेगेटिभली हामीले सकारात्मक नकारात्मक सोचबाट हामी गयौँ भने हामी कहाँ पुग्छौँ भन्दा नेगेटिभ खालकै के अरे चाहिँ क्वेसनहरू अथवा धारणाहरू हाम्रो तयार हुन्छ। पोजिटिभली के के चाहिँ भयो होला भनेर हामीले थाल्यौँ भने पोजिटिभली धेरै चाङहरू हामी के अरे चाहिँ हाम्रो दिमागमा आउन थाल्छ। त्यसो भएकोले हामी अब के अरे चाहिँ समाज रूपान्तरणका सम्भाग शक्तिहरू के अरे चाहिँ युथहरू, जेनजीहरू अथवा के अरे चाहिँ वयस्क नौजवानहरू सबैजना हामी के गर्नुपर्छ भन्दाखेरि निरन्तर मैले भनेर पोजिटिभली सकारात्मक सोच र चिन्तनका साथ आलोचना, सकारात्मक आलोचना, प्रश्न, सकारात्मक सोच र दृष्टिकोणलाई प्रश्न र हाम्रो सोच र चिन्तनहरू।